यी आयोगहरूले अहिले अब करिब 6 वर्ष भनौँ काम गरिसके, तर आयोगहरूको पुनरावलोकन कसरी गर्ने, के गर्ने भन्ने एउटा
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
संवैधानिक परिदृष्टिकोणबाट हेर्ने कुरा छ, एउटा राष्ट्रिय आवश्यकताको दृष्टिकोणबाट हेर्ने दृष्टिकोण छ, एउटा औचित्यताको हिसाबले हेर्नुपर्ने स्थिति छ। यी सबै स्थितिहरूबाट हेर्दा म राष्ट्रिय समावेशी आयोगको अध्यक्ष समेत भएर 3 वर्ष अनुभव गरिसकेको मेरो परिप्रेक्ष्यमा मैले हेर्दा हाम्रो आजको आवश्यकता समावेशिता हो, त्यसमा विवाद छैन र यी सबै आयोगहरू समावेशिताको दृष्टिकोणबाट आएका हुन्, त्यसमा पनि विवाद छैन। अबको नेपालको भावी गन्तव्य समावेशी हुनुपर्छ, त्यसमा पनि विवाद छैन। तर आज हामीले जसरी अभ्यास गरिरहेका छौँ र यी आयोगहरूले जसरी काम गरिरहेका छन् त्यसको मूल्याङ्कन चाहिँ गर्न जरुरी छ मलाई लाग्छ। यही सन्दर्भमा यो सम्मानित समितिले यो आजको यो मौका दिएको जस्तो मलाई लाग्दछ। मेरो अनुभवमा के देखिरहेको छु भने आयोगको संरचनागत रूपमा अहिले जुन किसिमको छ त्यो हेर्ने र सरकारको दृष्टिकोणको पनि रूपमा हेर्दाखेरि आयोगहरू कतै अनावश्यक त भएको छैनन् भन्ने अवस्था मैले देखिरहेको छु। कुन हिसाबले भन्दा एउटा आयोगको पदाधिकारीहरूको योग्यता हामीले तोकेका छौँ, अध्यक्षको सम्म शैक्षिक योग्यता तोक्यौँ, बाँकीको तोकेनौँ। नतोक्दा मेरो अनुभवमा त्यो संवैधानिक आयोगको जुन गरिमा धान्न सक्ने व्यक्तित्वहरूको नियुक्ति हुन त संवैधानिक परिषदले सिफारिस गरेको हो होइन, मेरो अनुभवमा त्यो लेभलको ल्याकत राख्ने व्यक्तित्वहरूको चयन हुन सकेको मैले देखेको छैन।